होइन त
इलामको निर्वाचन कुन पार्टीले जित्दा ठिक होला?
स्वाङले।
स्वाङले जित्नुपर्छ भन्नाले एमाले जित्नुपर्छ।
होइन होइन होइन, रविले जित्नुपर्छ। रवि
स्वाङ अनि कहाँको?
रविको यो पार्टी हो, स्वाङ भनेको
त्यही त घन्टी, स्वाङको होइन घन्टी।
घन्टी घन्टी
मिलन हो।
ए मिलनको पो हो, म चाहिँ घन्टी पार्टीको हो नि त, घन्टीको हो म।
मिलन लिम्बू छ नि घन्टी,
छ यता बहिनीहरू कुन
मतलब अहिले ठ्याक्कै
म त यो पार्टीको, यो पार्टीको।
म पनि यही पार्टी।
घामबाटै हो?
म त प्योर।
स्वाङले जित्नुपर्छ भनेपछि इलामवासीलाई के भन्न चाहनुहुन्छ?
इलामवासीलाई एमाले नै जितोस् भन्न चाहन्छु।
हजुर,
एमाले नै हो। एमाले नै।
हजुरहरूको घर इलामै हो कि के हो?
होइन, हाम्रो घर त यहीँ हो, इटरी नै।
कता हो? ए दाइ, कुन पार्टीले जित्नुपर्छ जस्तो लाग्छ?
अहिले चाहिँ त्यसले नै जित्नुपर्छ, किनभनेदेखि देशमा नि घन्टी घन्टी मिलन लिम्बू, मिलन लिम्बूले किन देशलाई प्रतिगामी र मतलब त्यसलाई ऊ नयाँ अग्रगामी छलाङ गर्नका लागि र नयाँ क्रान्ति सुरुवात गर्नका लागि घन्टीमै भोट हाल्नुपर्छ भन्ने चाहिँ मेरो कम्याइ छ।
कसले? हजुर, हस्, धन्यवाद हजुरलाई।
यहाँ त घन्टी छैन त नि, खोइ ए
मिलन लिम्बू है, मिलन लिम्बू, प्रवीण भाइ मिलन लिम्बू,
घन्टी देख्नु भएन
देखिन नि घन्टी
हो र?
स्वतन्त्र पार्टी मिलन लिम्बू।
मैले हेरेर।
भोट
तर होस्, म यसलाई नै हाल्छु।
भोट फर घन्टी, भोट फर घन्टी।
चाहिँ देख्नु। हजुर, भोट फर घन्टी।
ए
ओके दाइ, भोट फर कसलाई? यतापट्टि दाइलाई चाहिँ भोट फर कसलाई?
Vote for Surya.
Surya. Vote for?
म चाहिँ अलिकति नयाँ मान्छे हो कि, अनि अलिक देशमा चाहिँ मतलब नयाँ होस् भन्ने चाहन्छु र म चाहिँ अब घन्टीकै कुरा हुन्छ मेरो चाहिँ अहिले।
घन्टीकै कुरा हुन्छ।
मेरो चाहिँ घन्टीकै कुरा।
भोट फर कसलाई?
घन्टी घन्टी हो, तर अप्सन धेरै छन्, घन्टी हो, तर घन्टीले हार्न चाहिँ हार्छ, घन्टी नै हो हुन चाहिँ, हार्न चाहिँ हार्छ।
घन्टीलाई। अरू अप्सन धेरै छन्, हार्न चाहिँ हार्छ है।
तर दिने चाहिँ
ब्रदर, भोट फर कसलाई इलामको निर्वाचन?
एमाले।
एमाले। Vote for UML है, ठिक छ।
UML.
यतापट्टि हाम्रो दाइलाई चाहिँ भोट फर कसलाई?
यता जानुपर्छ हौ, अब यतातिर जानुपर्छ।
कता? घन्टीतिर? पहिले चाहिँ कता हुनुहुन्थ्यो?
पहिले अलि अर्कै अर्कैतिर हो, अब सबै नभनौँ होइन, जाने चाहिँ अब यता पर्छ एकपल्ट।
भनेपछि अहिले चाहिँ गरौँ भन्ने कुरा होइन।
फोटो कसरी राख्नु भएको ए
यो चाहिँ डकेन्द्र थेकिम भनेको स्वतन्त्र उम्मेदवार भइहाल्नुभयो। नेपाली काङ्ग्रेस, घन्टी, सूर्य, हलो।
यसलाई चौथोमा हाल्नुभएको
होइन, त्यो त जता जेमा हाले नि भन्ने, त्यो त पहिलो त त्यो त
होइन, तपाईँले हाल्दा चाहिँ
कहाँ छ घन्टी?
फोटो
कहाँ छ घन्टी? कहाँ छ? माथि फर्स्टमै हो कि कता लुकको घन्टी?
घन्टी चाहिँ यहाँ
फर्स्टमा स्वतन्त्र उम्मेदवार, दोस्रोमा काङ्ग्रेस, तेस्रोमा घन्टी।
ए यसो भन्दा
यही हुन्छ कि बा पर्सि नतिजा
हुँदैन, यसले जित्छ, किनभने माओवादीको पनि भोट 4000 भोट त छ नि त त्यहाँ।
यसले जित्छ भनेपछि एमाले जित्छ जस्तो आकलन भयो होइन त?
त्यही त। अब हामी चाहिँ के भन्छ भन्दाखेरि अब त्यही हो, ऊ डडेलधुराको जस्तो भेडा चाहिँ नहुन् भन्ने खालको चाहिँ कुरा मेरो चाहिँ
होइन यस्तो अब होइन यस्तो अब
हो। ल,
त्यही नै हो।
यिनको पनि भ्रष्टाचारको कारणले देखियो, सहकारीका भ्रष्टाचार दुनियाँ थोक आइसक्यो।
यो
मिलन लिम्बूको,
मिलन लिम्बूको होइन, अब हामीले मिलन लिम्बूलाई चिन्ने भन्दा पनि नि, मिलन लिम्बूलाई चिन्ने भन्दा पनि हामीले रवि लामिछानेलाई चाहिँ चिन्ने हो नि त, स्वतन्त्र।
होइन यिनको यी इटरीमा पत्रकारिता गर्थे अरे क्या पहिले होइन, यी नाटसाट खाने हल्लिने यी थिए अरे यी पहिले होइन, मिलन लिम्बू होइन।
ए मिलन लिम्बू,
अब होइन यी एउटा बौद्धिकै छन्, यी पत्रकारिता गर्ने मान्छे, यी सामाजिक काम गरिरहेका मान्छे यी पनि होइन, यी पनि राम्रै मान्छे हुन्।
रुखबाट
अब यो जातीय कुरा आयो यहाँ चाहिँ फेरि होइन,
जातीय कुरा आयो होइन। जात भन्दा पनि हामीले कुनै जातको कुरा गरेका छैनौँ।
यो त जातै हो नि त, पहिचान होइन, पहिचान भनेर नि, पहिचान भनेको यो उनीहरूले त पहिचानै भन्छ नि त,
पहिचान भनेको जातभित्र पर्दैन भनेको छ नि त, हो।
छेत्री बाहुनलाई दिनु हुँदैन भन्छन् भन्दै उनीहरू अनि
त्यसो भनेदेखि त्यस्तो थिएन भने छेत्री बाहुनलाई उठाउँदा हुन्थ्यो नि त, पहिचान हुँदैन थियो भने होइन, त्यो पनि त एउटा कुरा हो नि त।
त्यही त पहिचान हो नि त्यो त्यो हो नि त।
त्यो भएर त्यसमा त्यो कारणले गर्दा हल्का खस्किन सक्छ स्वतन्त्रमा, मुढामा। तर हर्क साम्पाङले पुरा सपोर्ट गरिराख्नु भएको छ नि, देख्नुहुन्छ नि।
होइन हर्क साम्पाङले त गर्ने नि त्यही हो नि त, जातीय पहिलेदेखि नै गर्ने हो, हर्क साम्पाङै आफै सकिँदैछ त के
सकिँदैछ, उनले गर्नु र नगर्नुमा के फरक पर्छ होइन?
के फरक पर्छ?
पहिलेको जस्तो भएको भएदेखि चाहिँ के
हर्क साम्पाङको पहिले जुन जो त्यो सम्मान थियो छैन अब।
दुईजनाको यहाँ जतिसुकै भने स्वाङको र मिलन लिम्बूको कम्पिटिसन हुने हो, जित्ने चाहिँ यही स्वाङले नै हो, जित्न चाहिँ ग्यारेन्टी। यी दुईजनाकै हो कम्पिटिसन, अरू त उही
मान्छे स्वाङ र मिलनको कम्पिटिसन हुन्छ, दुईवटा भर्खर भर्खरका परे,
त्यही हो।
परे भर्खरका परे, युवा परे,
त्यो भएर।
होइन।
अरू भने
अनि त्यस पछाडि उसको छवि भनेको जस्तै अब तपाईँको
एकचोटि सांसद भएपछि छवि थाहा हुन्छ, अहिले के थाहा र?
थाहा हुन्छ
अहिले त छवि के थाहा
होइन बुवा, त्यो अहिले त थाहा छैन नि त होइन।
ठिक छ,
छैन नि त, उनीहरूले के गर्छ गर्छ होइन।
जस्तै अहिले हामीलाई स्वाङ त हामीले नामै सुनेको छैन खासमा भन्दाखेरि होइन, जस्तै एमालेको सुभाष नेमाङबाट त हामीले चिने हो होइन।
हो।
अनि त्यसले गर्दाखेरि अब त्यही हो, छवि भन्ने कुरो चाहिँ अब पछि नै थाहा हुने हो।
होइन, यो यस्तो छ क्या, स्वाङले जित्नको कारण बाउको पनि त्यस्तो भ्रष्टाचारको अहिलेसम्म केही छैन नि त,
छैन नि त होइन।
त्यही
त्यस्तो त्यो कारण चाहिँ।
अब उसले गरेका काम पनि राम्रै छन् त्यहाँनिर होइन।
राजाको छोरा राजा भन्ने कुरै हो।
त्यहाँ हिला बाटाको फोटो मात्रै खिचेर
भनेपछि राजाको छोरा राजा बन्न सक्ने सम्भावना चाहिँ धेरै
होइन,
त्यही हो, सुवाङलाई
छ।
त्यस्तो होइन, त्यसो भने
चाहियो श्रीपेच, राजाको आफ्नो मतलब अंश जस्तो श्रीपेच चाहियो, बुवाको श्रीपेच चाहियो।
त्यस्तो होइन, यस्तो
हाम्रो ब्रदर हुनुहुन्छ यहाँनिर चाहिँ हेरिराख्नु भएको छ अघिदेखिको। यहाँनिर सोध्छु किनभने बाइकवालालाई पनि सोध्नु पऱ्यो नि त, कति सफारीवालालाई मात्रै सोध्नु।
हजुर
यसपालिको इलामको चुनाव कसले जित्नु पर्ला जस्तो लाग्छ र कसले जित्ला?
यो विषयमा सर म बोल्ने थिएँ कि अलिक नबोलौँ होला, अलिक मैले बोल्दा अप्ठ्यारो हुन्छ, नत्र मलाई भन्नु चाहिँ धेरै मन थियो। म कुनै दिन भनौँला, आजलाई अलिक सरी भन्न चाहेँ।
हो भनेपछि इलामे जनताले भोट चाहिँ कता वर्ष होला नि त हौ?
खै अब अहिले केही भन्न सकिन्न, म भन्न नि मिल्दैन यो विषयमा, मैले अहिले केही बोलिनँ।
होइन, आफ्नो विचार त राख्न मिलिहाल्यो नि होइन। ठिकै छ, र पनि माहौल छ, जो आयो भने राम्रो मान्छे आओस् भन्ने कुरो, जो आए पनि त्यही ठाउँको विकासको निम्ति हो।
होइन, म आओस्, एकदम राम्रो मान्छे आओस्, आउँछ पनि, होस् आउँछ पनि, राम्रै मान्छे आउँछ।
हस्, धन्यवाद सर। ल, गजब तरिकाको चाहिँ यहाँनिर चाहिँ भइरहेछ। इटहरी चोकमा छौँ, यतापट्टि देखिराख्नु भएको छ। यहाँनिर चाहिँ एकजना अङ्कल हुनुहुन्छ। नमस्ते अङ्कल, के नाम हजुरको?
नमस्ते। मेरो हजुर
हो नमस्ते।
मेम्बरसिप हजुर।
यसो गरौँ, एकैछिन उभिनु न। यसपालि इलामको चुनाव कसले जित्दा ठिक होला जस्तो लाग्छ?
यसो सर खै मलाई थाहा भएन।
हजुर, थाहा भएन है। ल ठिक छ।
जसले हार्दैन उसले जित्छ नि।
जसले हार्दैन त्यसले जित्छ, तर मुडाले जित्छ।
यसपालिको इलामको चुनाव कसले जित्छ?
डकेन्द्र सिंह मुडाले जित्छ।
मुडाले जित्छ? किन?
भोट केमा? मुडामा।
किनभने ऊ स्वतन्त्र उम्मेदवार हो होइन, त्यो कारणले जित्छ।
कहाँ छ मुडा?
यो
खोइ त छैन त, हराएछ त।
मुडा यहाँ छ भने मेरो मोबाइल हरायो नि त, अब यहाँ किन्दैछु। मोबाइल हरायो क्या मेरो मोबाइल,
हो र? लो
Samsung A53 हरायो यहाँ।
हरायो है। तपाईँको कहाँ रातो कोट डान्सले हरायो भन्छ नि त धेरैजना त।
होइन, अर्को कोठे कोटले हरायो।
कोठे कोटले चाहिँ हरायो? ए खतम भएछ त यार।
कहाँदेखि भन्छ?
देवेन्द्र लिम्बू मुडा लिएर इटहरी चोकमा भेटिए।
होइन, भोलि फेरि त्यतै भेटघाट हुन्छ।
यहाँ माथि चढिहालौँ त।
होइन होइन,
देवेन्द्र सर एकचोटि ग एकचोटि ग।
चस्मा चाहिँ के गर्ने त?
तपाईँलाई हामीले चिनेको कारणले गर्दाखेरि हामी तपाईँको शुभचिन्तक हो होइन, त्यही भएर त बोलाइयो, नभए त किन बोलाइयो?
हजुर हजुर,
देवेन्द्र सर नि त होइन, के हो नि त, विचार आफ्नो छ होइन, आफ्नो मत छ।
हो एकदम ठिक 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 एकदम हजुर हजुर।
हो त, हो त, हो त,
काठमाडौँको मान्छेले काम गर्दैन, तपाईँ हामी भनेको चाहिँ अप्ठ्यारो पर्दाखेरि काम दिने मान्छे, छेउकै छिमेकी है फेरि होइन।
ए ल, धन्यवाद सर।
यहाँ कार्की मर्दा सार्की मलामी जान्छ, हिन्दू मर्दा मुस्लिममा जान्छ होइन, तर काठमाडौँ मान्छे आएर काम गर्दैन नि त।
हो
आफन्त मान्छे कति ढिलो आउँछ, तर विचार आफ्नो भए पनि हामीले मिल्नु चाहिँ पर्छ।
हो नि,
ल
सही कुरा। तपाईँको एकदम उच्च विचार।
एकदम।
मिल्नु
ठिक छ।
ल है, धन्यवाद सर।
ल ल सर होइन।
अब अनि त्यति साह्रो तल्का मचाएको
तपाईँको मोबाइल हराएको अनि तपाईँले देखेकै छैन।
मैले मोबाइल हराएको थुप्रो दिन भयो नि त मोबाइल हराएको।
एमआईकै मन पर्यो।
होइन,
यो हो
तपाईँको त मोबाइल नभएकै राम्रो यार।
त्यो अप्पो नोट प्रो छ कि छैन यो 13को नोट
यो पनि हेरौँ न त, हेर्दै गरौँ।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा कसले बाजी मार्ला?
कसले बाजी मार्ला त?
कुन पार्टी आउला लु भनिदिनुहोस्।
ए झन्डै खर्च
झन्डै खर्च।
घन्टी बज्यो त हौ।
घन्टी बज्यो त हो।
घन्टीले मार्ला है क्या?
मिलन लिम्बू अहिले मैले देखेको चाहिँ मिलन लिम्बू नै हो
खै
अहिले देखेको मिलन लिम्बू नै हो।
मेरो विचारमा।
यता हेर्नु न, यहाँ राम्रो मोबाइल त्यहाँ हुन्छ।
हजुरको
म त यस्तो त्यति इन्ट्रेस्टेड छुइनँ यसो।
13को प्रो
होइन, र पनि यसो आर्कल अनुमान।
अनुमान
अनुमान लगाइदिनु को हो?
पछि त आइहाल्छ नि फेरि कसले जितेपछि त।
म पनि यहाँ मिलन लिम्बू नै भन्नु पर्ला।
होइन, ठिक छ, के फरक पर्छ र?
भनेपछि घन्टी ठिक छ।
घन्टी घन्टी त घन्टी हो नि त नि।
ल मोबाइल देखाउनुहोस् एउटा खतरा खाले।
108 मेगा पिक्सल होइन,
खतरा
तर यहाँ मुडा हर्क साम्पाङले फुल सपोर्ट गरिराख्नु छ। मुडाले जित्छ भन्ने नि हल्ला छ नि त स्वतन्त्रबाट।
हल्ला चाहिँ छ, तर
प्रो यता
नजित्ला मुढाले।
त्यो चाहिँ अब कसले बाजी मार्ला भन्दामा अब हामीले भन्दाखेरि चाहिँ मिलन लिम्बू भन्यो, कसले बाजी मार्ला त्यो त नतिजा आएपछि नै थाहा होला।
ओके ल एउटा मोबाइल हेरौँ त्यसो भने यसको खुसियालीमा।
स्वतन्त्र पार्टी हो नि त घन्टी।
त्यसले चाहिँ। तर मैले भनेको खोजेको खित्तैको कुरा हो क्या।
ए यस्तो
यस्तो ल गर्नु त। हे गाइस,
हो, अब एकैतालमा पछाडि आउँछ आउँदैन?
अहिले तपाईँ एमआई स्टोरमा
खतरा हुँदो रहेछ।
नमस्ते सबैलाई भन्नु त, नयाँ भ्लगमा स्वागत छ।
आउँदैन आउँदैन आउँदैन। यसको चाहिँ हुन्छ, यो सामसुङको हेर्नु है, यो हेर्नु है, यो हेर्नु है, हेर्नु है, यहाँ
यतिखेर हामी भन्नु न
हजुर
यो सामसुङको चाहिँ यहाँ अगाडि छैन, अनि यहाँ माथि गएर यो छ पछाडि।
गर्नु त
स्विच गर्न मिल्यो।
यसपालिको भोट कसलाई?
घन्टी घन्टीलाई।
कति परेको?
अब मुडा चुनाव चिन्हबाट चाहिँ मुडा डान्स हान्दा हान्दै देवेन्द्र सरको मोबाइल हराएको थियो र आज चाहिँ नयाँ आउँदैछ नि सर।
आज नयाँ मोबाइल चाहिँ किनौँ भनेर सोचिरहेको छु। मोबाइल यो भोलि जानु परेन, भोलि
किन त्यस्तो किन सोच्नु भएको? अनि किन अनि मुडा डान्स गर्दाखेरि तपाईँको मोबाइल मात्रै हरायो कि कोट पनि हरायो?
मुडा 1
रातो कोट।
होइन, मुडा डान्स गर्दा चाहिँ मोबाइल हरायो। मुडा डान्स 4मा चाहिँ हराएको छ मेरो।
के यो डान्स गर्दा हराएको कि कुन डान्स गर्दा?
होइन, यो डान्स गर्दाखेरि
यो डान्स गर्दा हराएको। अनि कोट पनि हरायो, रातो कोट भन्ने हल्ला छ नि त बजारमा।
छैन छैन, रातो छैन।
रातो कोट खोइ त छैन त अहिले।
म फेरि तेर्थुम गएको, यो आँखामा फेरि के पसेर फेरि बिजकको बिहा छ।
हराएको चाहिँ ठ्याक्कै कहाँनिर
तुफानमा आएको नि त।
म नि भोजलो गएर चार दिन आएको नि त।
सर? हराएको चाहिँ ठ्याक्कै कहाँनिर हराएको?
तेर्थुम र शङ्खसभा जाने क्रममा त्यो हत्याकाण्ड भएछ, त्यता जाने क्रममा।
हरायो होइन त। अनि चाहिँ मोबाइल लिँदै हुनुहुन्छ र हामी यता छौँ, झिलिक झिलिक गरिरहेछ।
भिडियो चाहिँ गरिहेर्नु।
हाम्रो देवेन्द्र मामा नि हुनुहुन्छ।
खै ल्याउ त, म एकछिन चलाउ।
नमस्ते मामा।
एकछिन गरोस् न।
अब इटहरीमा आएपछि गोर्खा गल्लीमा नसोधी त के हुन्छ र होइन? नमस्ते, सन्चै हुनुहुन्छ होइन? सन्चै छु म। यो हेर्नु, यहाँ हेर्नु न, क्यामेरा तेर्साउने काम छ क्या हाम्रो दाइले पनि हेर्दै गर्नु त।
क्यामेरा चाहिँ नतेर्साउनु न फेरि।
इलाममा होइन यसपालि सुन्नु न, इलाममा यसपालि इलामे जनताले कुनलाई जिताउँदा ठिक होला जस्तो लाग्छ? यो भनेको स्वतन्त्र पार्टी, अरू सबै पार्टीबाट छ घन्टी।
क्यामेरा त अन छैन नि दाइ।
यो होइन भनेछ रियाक्सन भिडियो मैले ताल तलाएदेखि लिएर सबैतिर गरिरहेको छु, सबैसँग मैले बुझिरहेको छु के छ त अहिलेसम्मको क्रेज चाहिँ।
त्यो तपाईँको हातमा थमाइदिएँ म यहाँ साथी
भन्नु न, भन्नु न, भन्नु न दाइ, तपाईँ कुनलाई? एमाले ल। तपाईँ कुन
मलाई थाहा भएन।
भन्नु न, कुनैमा नहाल्ने, तटस्थ, तटस्थ बस्न नि पाइन्छ, त्यो पनि पाइयो।
तटस्थ
कुन च्यानल हेर्न पाइन्छ अरे?
यो नेपाली राइडर सुपरहिट नेपाली टिभीमा नि आउँछ।
नेपाली सुपरहिट नेपाली टिभी।
र यहाँनिर चाहिँ पानीपुरी खाइराख्नु भएको छ बहिनीहरू। नमस्ते। यो इलाममा नि चुनाव चल्दैछ कि, कुन पार्टीलाई जिताउँदा राम्रो होला जस्तो लाग्छ? हजुर के भन्नुहुन्छ?
अब हामी त कुन पार्टीलाई भन्नु, हामीले अब
है भन्नु न, भन्नु,
कोही त्यस्तो बारेमा थाहा भएन।
कुनैलाई नजिताउँ? तटस्थ मौन बस्न पनि पाइयो, मौन बस्न नि पाइयो। हाम्रो ब्रोहरू चाहिँ के छ त?
इलाममा
देवेन्द्र सर भन्नु न यार, बुझ्नु भएको छैन
म त मौन हो।
तपाईँहरू? के छ राया इलाममा कुन पार्टीले जित्नुपर्छ जस्तो लाग्छ? तपाईँहरूले सुन्नुभएको छ नि त, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा होइन, रवि लामिछानेको घन्टी पार्टी अनि स्वतन्त्र।
पार्टी त सुनेको छौँ, तर जो राम्रो हो उहाँले जित्नुहोस्, हामीले त केही।
शुभकामना होइन त।
हजुर।
Thank you so much. अब यतापट्टि हाम्रो ब्रदर के छ? इलाममा कुन पार्टीले अथवा चाहिँ स्वतन्त्रले जित्दा राम्रो कि पार्टीले जित्दा राम्रो कि के लाग्छ? घन्टीले जितेको राम्रो। हजुरहरू यतापट्टि यहाँ साउजीहरूलाई पनि सोध्नु पऱ्यो नि त, इलाममा कुन पार्टीले जितेको राम्रो लाग्छ? तटस्थ होइन त? दाइ के बोल्नुहुन्छ इलाममा? तटस्थ, मौन। तपाईँहरू पनि मौन बस्न पनि पाइन्छ। अनि हाम्रो दाइ, हेलो दाइ नमस्ते। इलाममा चुनाव हुँदैछ, उपनिर्वाचन, कुन पार्टीले जित्दा राम्रो अथवा स्वतन्त्रले जित्नुपर्छ?
स्वतन्त्रले जित्नुपर्छ भन्ने कुरा हो, मुडा होइन, त्यता जिते राम्रो हो भन्ने कुरा हो होइन।
भन्नाले मुडा। यो घन्टी र मुडाले यस्तो झुकाइदिएको छ नि मान्छेलाई स्वतन्त्र भनेर। अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते भाइ, सन्चै छु।
इलाममा उपनिर्वाचन हुँदैछ, कुन पार्टीले जित्नुपर्छ कि स्वतन्त्र मुडाले जित्नुपर्छ जस्तो लाग्छ?
अहिले भाइ देशको माहौल अनुसार हेर्ने हो भनेदेखि अब घन्टी नै व्यापक छ होइन, त्यसैले गर्दा घन्टीकै चाहिँ अपेक्षा भइराखेको छ।
घन्टी। हजुरको के छ राय?
एकचोटि घन्टीले नै जित्नुपर्छ।
घन्टीले नै जित्नुपर्छ जस्तो लाग्छ। धन्यवाद हजुरहरूलाई है। अब हामी हेलो मोबाइलमा आइपुगेका छौँ। अब हेलो मोबाइलमा आइपुगेका छौँ। नमस्ते सेवारो हजुर, नमस्ते।
के हो इलाम क्षेत्र नम्बर 2 को निर्वाचनमा कसले बाजी मार्ला?
कसले बाजी मार्छ त अब यहाँ?
ल भयङ्कर आयो,
र यो विषयमा चाहिँ मैले बोल्न सक्ने अवस्था चाहिँ छैन।
अब नबोल्न पनि पाइयो।
ए भोट किन हाल्ने? भोट चाहिँ हाल्नुपर्छ, तर
जुन जोगी आए पनि कानै चिरेको यिनीहरू सबै होइन।
ल सामसुङको
यसै भन्न चाहिँ सकिनँ मैले।
कसले जित्ला जस्तो लाग्छ यसो माहौल हेर्दा?
म चाहिँ दुईजनामा यी दुईले एकजनाले जितुन् भन्ने चाहन्छु।
स्वाङ र मिलन मध्येमा र अनि फेरि यता बुढाको बहुत चर्चा छ त, हर्क साम्पाङ गई गई पुरै प्रचार भइरहेछ
एकजनाले जितुन् भन्ने चाहन्छु। यही पनि पहिलेका झोले नै हुन्, अहिले त्यहाँपछि अर्कोतिर गए होइन।
मुढामा बसेर भोट हाल्ने हो क्या? एमालेबाट त आएको हो नि
यो पनि झोले नै हो।
हो र?
ती मान्छे पनि। अनि त्यस्तो
त्यस्तो थियो पहिले। लु यो चाहिँ मलाई थाहा थिएन, एमालेबाट आएको है बुढा, त्यो पनि थाहा छैन।
एमालेबाट त्यहाँ यो कारवाही गरेर
तर स्वतन्त्रबाट जित्ने सम्भावना छ भने तपाईँको के छ मत त सबैको राखौँ न त, इटहरीवासीहरू के भन्छन् त इलामको चुनावलाई लिएर?
स्वतन्त्र, काङ्ग्रेस, एमाले, यो चाहिँ घन्टी, यो राप्रपा अलो होइन।
हलोको चाहिँ त्यस्तो मैले सुनेको छुइनँ। ए यता
हलोको यो एउटा के घले हुनुहुन्छ उहाँ चुनावमा चाहिँ त्यो हामीले त्यो राखिदिउँ होइन।
अब यस्तो छ कि अब यस्तो छ नेपाललाई भनेको यो बहुमत यो कसैको पनि आउँदैन कि त्यहाँबाट यो जितेर पनि
प्रतिस्पर्धी चारको
यहाँ हेर्नु न, घन्टी, घाम, रुख भनेको काङ्ग्रेस, यो चाहिँ स्वतन्त्रबाट हो।
कुनै अर्थ लाग्दैन होइन।
तपाईँको सामसुङ मोबाइल यही छ त?
कसले जित्छ जस्तो लाग्छ
सामसुङको त भरि उयो सामसुङको यो एउटा
भन्नु न एउटा ठ्याक्कै तपाईँले रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ?
कति वर्ष अहिले?
A55 A55 है
घन्टीलाई। ल thank you.
A
ल दाईहरू के छ त? म त सबैको राखौँ।
65,000को यो 68।
हेलो दाई, के छ तपाईँको? कसलाई हान्नुपर्छ जस्तो लाग्छ इलामेवासीले? युवा भनेको को? काङ्ग्रेस?
होइन नि, योगा पनि हेर्नुपर्छ नि होइन।
काङ्ग्रेसमा नि युवै छ।
तपाईँले कति के
ल ठिक छ। हाम्रो सरको चाहिँ के छ? इलामेवासीले कसलाई जिताउँदा ठिक हुन्छ जस्तो लाग्छ?
जानिनँ हौ मैले
तटस्थ भन्नाले नो भोटमा तपाईँ आउनुभयो होइन त? नो भोटमा चाहिँ म आफू पनि हो, बोल्न मिल्दैन थियो तर बोल्ने म केही छैन।
कति वर्ष वारेन्टी
एक वर्ष
अब यसो गरौँ, जिन्दगीमा एउटा मोबाइल देखाउनु यो खुसियालीमा है त।
म देखाइदिन्छु।
आजको भिडियो चाहिँ यति नै गऱ्यौँ र इटहरीवासीले के भन्छन् त इलामको चुनावलाई लिएर यो विषयमा थोरै एउटा भिडियो बनाएको थियौँ होइन। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै हामी बिदा हुन्छौँ। के भन्न चाहनुहुन्छ इलामवासीलाई?
केही छैन मबाट।
बुझेर भोट दिनु होला, नपछुताउनु होला होइन त।
कहाँ देखाउँछ खोइ?
ल अर्को कस्तो
यो बारेमा मलाई त्यस्तो ज्ञान चाहिँ के छैन।
मुडा चुनाव चिन्ह कुनबाट हो थाहा छ तपाईँलाई?
यो स्वतन्त्रको होला यो।
स्वतन्त्र उम्मेदवार।
स्वतन्त्र, यो पनि स्वतन्त्र, यो पनि स्वतन्त्र,
घन्टी चुनाव चिन्ह कुन हो थाहा छ?
यो राष्ट्रपाको
राष्ट्र
रुख।
रुख यो कङ्ग्रेसको त यहाँ लेखिरहेको छ त।
कङ्ग्रेस, कङ्ग्रेस एमाले होला यो प्रजातन्त्र पार्टी।
अनि एमाले यो प्रजातन्त्र पार्टी होइन त यो यत्तिको त अनि।
राप ठ्याक्कै। ल ल 12,256।
होइन, अहिलेको एकदम लेटेस्ट हो, पैसा नहुने मान्छेले ठिकठाक हो।
अब देवेन्द्र लिम्बूलाई चाहिँ एकदम बधाई छ, यो अनबक्सिङ हुन सक्ने सम्भावना राम्रो छ। रातो कोट सँगसँगै मोबाइल हराएको, त्यो पनि गुराँस खिच्न जाँदाखेरि।
तर यो मोबाइल फेरि किन्ने बित्तिकै अब सबै थाहा छ होला, अब यहाँ चाहिँ मुढा डान्स हुन्छ, 6 मुढा डान्स 6 आउँछ, भर्जन 6 आउँछ।
भर्जन 6
5 त आइसकेको छ, 5
मुढा डान्स गरेको भिडियो थियो, त्यो भएर हराएछ।
3मा चाहिँ मिलियनले हेरेको थियो, 3मै अब हरायो होइन।
मुढा डान्स 6 भर्जन आउँछ। अब यो किन्यो भने,
किन्ने भने नकिन्ने भने त्यतिकै हो।
यो किनेन भने कुन आउँछ अरे?
अल्टा सामसुङ अल्टा आउँछ,
यो किनेन भने अल्टा आउँछ। भनेपछि कुरो आफै बुझ्नु तपाईँहरू।
त्यो भर्जन हो, भर्जन
के हो भनेको क्या हो?
भर्जिन सिल प्याक, सिल प्याक,
के भयो
सिल प्याक है यो चाहिँ।
देवेन्द्र लिम्बूले यहाँ सिल प्याक तोड्दै
खै यहाँ कहाँ काट्नुपर्छ यो? यता वरिपरि
त्यो प्लास्टिक काट्नु न।
हो त्यसरी काट्नु हो नि प्लास्टिक
यसरी हो।
फोनै काटिएला नि, फेरि पैसा तिरिसकेको छ नि।
पैसाको प्लास्टिक उठाउनु न।
पैसा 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 त मैले तिरिसकेको छ नि,
हाम्रो दाजुको चाहिँ अनलाइन टिभी के पो छ भन्नुभयो?
तिनजुरे अनलाइन टिभी छ, लगभग नेपालभरिकोले चिन्छ मलाई।
तिनजुरे अनलाइन टिभी। ल ठिक छ। अब होइन मैले
तपाईँहरूले मात्रै हो नचिनेको।
तपाईँले
चिनेको भाइले भन्नुहुन्थ्यो त कता देखेको भनेर।
मलाई नेपालभरिकोले चिन्छ प्रायः जस्तो है। किनेर मुढा 5 छ कि 6 आउँछ
हजुर। ए मुला 5 डान्स भइसक्यो, अब 6 आउँछ।
अब 6 आउँछ, 6 भाग 6
यसको त यहाँबाट आइफोन जस्तै छ है अनबक्सिङ गर्ने, योबाट तान्नु होला है।
भाग 6।
यो यहाँबाट हो,
हजुर हो
लु यही चाहिँ हो तपाईँले भनेको अघिको के अरे?
ओ सिल प्याक खोल्ने चाहिँ यो हो नि
अनबक्सिङ
यो हो, यो
त।
के खोल्ने अरे यो दाइ?
च्वाटै हाने खोइ कहाँ हो सिलप्याक?
सिल प्याक हो चाहिँ यो
यहाँ तान्नु न
हट, अलि दह्रो तान्नु न।
च्यात्ने यो सर।
ए
त्यो अर्काले च्यातिदिएको भएन यो,
अब अर्कोतिर, अर्कोतिर
यतातिर हो, ए त्यो उल्टो सुल्टो भन्छ।
यता नि च्यात्नु ल।
ल ठिक छ, यो अब यो त होइन ठिकै छ।
झर सुरुमै झार्नु फेरि छैन, नझार्नु है, पुरा प्याक हुँदो रहेछ नि।
राम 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 पुरा प्याक।
है।
अब यताबाट खोल्दा नि भयो, उताबाट खोल्दा नि भयो,
जतैबाट।
च्याती चुती पार्दा नि भयो।
भयो। ल यो
ल दाजु फोन एकपल्ट यता देखाइदिनु पऱ्यो।
पैसा चाहिँ तिरिसकेको छ है, यसको पैसा तिरिसकेको छ, त्यो भएर मैले खोलेँ।
ल वा है, ल ठिक छ।
अब यसलाई प्रोसेस चालेर यसलाई
यो किन्दा यो चार्जर पनि ल त।
यो चाहिँ किन्दा।